नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, देउता भनेर
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो कसले?
त्यसो हेर्दा हुन्छ।
ढुङ्गा घर ढुङ्गाले घर मन्दिर हो जानु।
यहाँ सुन्नु न हौ काका, ए काका बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न, यता सुन्नु न, जाँड खानु त्यसै गर्नु कि
के तपाईँ भाङ दतुरा खानुहुन्छ? त्यो त जाँड कति
उसो उसो
जाँड जातले खाने होइन, इच्छाले खाने।
यहाँ सुन्नु न।
भाङ दतुरा जाँड रक्सी भनेको मन परेर खानुहुन्छ, मन परेन
हजुरको कुरा खास के हो?
निकालेको भनी तपाईँ हामी त धर्ममा बस्ने
एकछिन ल, एकछिन बस्नु ल, एकछिन नबोल्नु
मैले
मान्छे हो नि त।
ल।
एउटा कुरो भने
हामीलाई त्यहाँदेखि चाहिँ अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त। हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाउले पनि त्यसै गरे।
भने देवी थानको ढुङ्गा देवी हो कि होइन, शिला कस्तो छ भनेर एकजना भाइले सोध्नुभयो मलाई।
कुदेर आएर टेक्नुपर्छ, आत्मा हो, आस्था हो। ढुङ्गा त ढुङ्गै त हुन्छ, तर लात्ती नै हान्नुपर्छ, बस्नुपर्छ भन्ने छैन नि त हाम्रो भनाइ त।
मैले भने के भने यो एउटा खोलाबाट बगेको एउटा अदृश्य ढुङ्गा पेटारे हो,
लात्ती नै हान्ने बसिहाल्ने
किन मूर्ख
किन मूर्खाइ गर्नु भन्छ?
यहाँ देवीको शक्ति भएको छैन।
कसैले पनि पूजा
हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा त ढुङ्गा गाड्छौँ, पूजै गर्छौँ, माई पूजा गर्न आउँछौँ, ढुङ्गा गाड्छौँ।
यहाँ देवी छैन। म जे हुँ मेरो भाइ त किन चुप लाग्ने त?
कोही हामी लात्ती हान्न आउँछ आउँदैन नि। हिजोसम्म हामीले उ त्यहाँ मान्छे चलाउँदा आएर हामीले यहाँ पिटारिन्थ्यौँ, तर आज हामी थुक्न आँट आउँदैन नि।
म धामी हुँ, धामी हुँ, कुनै नहुँ, म कुनै नहुँ। एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गा सिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्ती भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गा होइन भने मैले।
होइन होइन हो, उसले नि हो भन्न पाइन् नि त।
उहाँलाई देवीको दृश्य भएको ढुङ्गा लागेको छ भने उहाँले लान पाउनुभयो नि
तपाईँले होइन भनियो ठिक छ, उसले हो भन्न पाइन।
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
त।
उहाँले एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, एकछिन
उहाँले शिला भनेर त लान पाउनुहुन्छ नि त।
किन बोल्दिनँ यसरी त?
नबोल,
अब एउटा बहिनीलाई चाहिँ यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
दुई मिनट एकछिन नबोल, एकछिन 2 मिनट नबोल। एउटा कुरो गफ गरिस् भने तल बाहिर फिकाउँला म, धेरै कुरा नगर मसँग, धेरै कुरा तल बाहिर फिकाइदिउँला म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
अब अहिले गाडी पठाइदिनुहुन्छ, गाडी जोडेर व्यवस्थापन गर्नु, मान्छेले सकेसम्म निकाल्ने ठाउँ
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि कारण।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीहरूलाई, हो।
अनि त्यहाँबाट गाडी उहाँहरूले सहयोग गरेर पूजा गर्ने पूजा गर्न दिने।
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सक्यो कि छैनन्?
आस्था त हो त, गर्ने
मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सके छैन।
होइन। बाटो हुँदै जाँदा एउटा पापीको मुन्टो गाडेर ढुङ्गो राख्नु छ भने हामी त्यहाँ पूजा गरेर हिँड्छौँ हौ।
त्यो अदृश्य एउटा खोलाको ढुङ्गा मात्रै हो, अरू यहाँ केही होइन।
के चाहिँ छ त त्यहाँ? केही नै हुँदैन।
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बन्न जाने मान्छे हुँ।
उसले लात्ती हान्नुपर्ने कारण केही छ त यहाँ?
यो ढुङ्गा फुलपाती राखेको, त्यो ढुङ्गा फुलपाती राखेको, अब कसरी राख्नु? त्यहाँ सिन्दुर गाडेर त्यहाँ फुलपाती प्यारो फुलमाला सबैले पहिरो पहिरो
नबुझ्नु कि त हो त। खोलाकै ढुङ्गो उसले आस्था मान्न पाउँदैन र उसले त्यो ढुङ्गै देउतै होइन भने लात्ती हानिदिनु पर्ने कारण
उहाँले शिला पाँचवटा भेट्नुभयो, सपनामा देख्नुभयो,
ऊ बाबुले
यहाँ त अझै धेर छ नि त शिला, यहाँ त कति छन् त शिला
यो होइन नि, यहाँ यो हामीले नि भेटेको कहाँ के छ, कहाँ को चिन्ता नै भएको छैन।
होइन।
खराब भए चाहिँ के
खराब केही भएन। म यहाँ बसिरहेको थिएँ, यहाँ मैले यहाँ बसिरहेको थिएँ, म
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
के गल्ती गरिन् त बहिनीले? के गल्ती गरिन्?
बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
केही गरिनँ। त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, दाइ सुन्नु न, सुन्नु न,
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो देउता कसले? देउता आत्मा हो र एउटा चाहिँ शिला पत्थर हो।
सुन्नु न दाइ, यहाँ सुन्नु न, तपाईँको लागि ढुङ्गा, हामी पनि ढुङ्गै पूजा गर्ने।
ढुङ्गो हो, ढुङ्गो हो, ढुङ्गो, देउता होइन।
तपाईँको लागि भएन होला, तपाईँको लागि छैन होला नि,
देउता बसेको छैन नि त, शिला चाहिँ हुन्,
तपाईँको लागि छैन नि त, अरूको लागि छ नि त।
ढुङ्गा हुन्,
तपाईँ पनि सुन्ने कि होइन?
हामीले पूजा गर्ने ढुङ्गै ढुङ्गै हो र उहाँले अब शिला
ढुङ्गा। ए बाबा पखन, म एउटा कुरो, यो शिला उहाँले सिन्दुर लाएर राखेको नि यता, जस्तो उनीहरूले पल्टाएको रहेछ।
अरूको पनि कुरा सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
म यहाँ बसेँ, यहाँ म बसेँ त्यसरी, म त्यसरी बसेँ,
जान्ने चाहिँ को छ?
म त्यसरी यहाँ बसेँ। तिमी सिन्दुर लाएको छ त्यो ढुङ्गाहरू यत्रो त्यो शिलामा जस्तो कुनै कुनै मन्दिरमा यता खालको शिलामा छैन थपना।
नटेक्नु हो, नटेक्नु ढुङ्गा। त्यो बाको नाम थर जान्ने चाहिँ को छ?
अनि यहाँ मैले यहाँ बसेपछि यो ढुङ्गामा किन बसेँ भने यो ढुङ्गामा म बस्छु भने कति साल मिल्छ?
नटेक्नु नटेक्नु।
देवीले कुन शक्ति प्रदान गर्छ?
तपाईँलाई थाहा भएर बस्नुभयो कि थाहा नभएर?
थाहा नभई बसेको म यो चाहिँ, त्यो थाहा नभई बसेको मैले।
त्यही त थाहा भएन भन्दा त सिद्धि भयो त।
थाहा भएन भनिदिनु न।
अनि उसले ढुङ्गा, उसले त यो ढुङ्गामा जस्तो ढुङ्गामा बस्न पाइँदैन भने मैले, ढुङ्गामा बस्न
ढुङ्गामा नबस्ने हो भाइ, बाउ भन्दाखेरि बस्नु भनेर त्यस पछाडि टेकेको छ नि त बाले।
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु।
पाइँदैन भन्दा उसले बालुवा उठाएर राखा भने कुन दृश्य छ यो देवीको?
विवाद
त्यो विवाद नगर बा, तिम्रो घर जाऊ, त्यहाँ बोलाएको होइन हामीहरूले।
त्यो त उसको दृश्यले देखेको हो, उसको दृश्यले देखेको, तपाईँको दृश्यले मेरो दृश्यले देखेको भए पहिले पो गरिन्थ्यो हामीले।
केही छैन मेरो यहाँ यहाँ
त्यो नदेखेर उसको दृश्यले देखेर गरेको
बाबु र मातालाई
छोडिदिनु, विवादै नगर्नु,
हाम्रो नेपालीलाई हाम्रो नेपाली नि
माता बाटी छैन, के पाप गर्छ?
विवाद नगर्नु, ल
त्यो बाटी पाएको थिएँ,
गरे गर्दा नदिने पछाडि दिने
छोडिदिनु, विवाद नगर्नु,
भयो भयो, यसले सक्यो।
विवाद नगर्नु, विवाद
धेरै कुरा नगर्नु कि
तिम्रो
नगर्नु,
तपाईँ घरतिर नगर्नु, के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ नराम्रो? के गर्नुहुन्छ?
तपाईँ निस्किनु त, विवाद
आउँछ नमस्कार, म निस्किन्न,
किन ननिस्किने?
आउनु भयो यहाँ
म हेर्न झगडा गर्ने
बा यहाँ उठ्या बसेर हेर बा।
म हेर्न आउनु, उठाउनुहोस्, म बस्छु।
तपाईँको घर खबक्क तपाईँ जानु।
किन म जानु?
चुप लाएर बस्नु ल।
लाएर बस्नु न,
हामी
तपाईँ के कारणै छैन टाउको दुखाउने, गर्ने कामै छैन तपाईँको।
तपाईँले सोधी खोजी गर्ने नै
किन हेरेर बस्नु, हेरेर बस्नु,
यहाँ अरू साथीलाई मैले देवीको शिला होइन, शिला पुज्न पाइन्छ, तर देवीको शक्ति भएको होइन भने
भने तपाईँको लागि छैन होला, उसको लागि भयो त।
अरूलाई पनि छैन।
तपाईँ आफ्नो कुलबाट उठ्नु भएको त तपाईँलाई
उसको किन आयो
उसले नि भाइ, उसले नि भाइ देवीको दियो बाँकी पाएको छैन नि अदृश्य
गर्यो।
तपाईँ हो कि उसको दृश्य हो?
देवी त्यो पाएको माता भएकै छैन।
तपाईँ त होइन नि त।
तपाईँले भन्नुभयो त
माता
पाएकै हुनुपर्ने।
जम्मै जान्दैछु म देउता आउने,
गर्नुहुन्छ भने नि
देउतै नआउने पनि देउता हुन्छन् मान्छे, मनुष्य पनि देउतै सुन्नु पनि देउता पनि सबैसित हुन्छ।
कुन विवाद निकाल्नु?
म हेरेर
भयो भयो, विवाद नगर्नु, विवादै नगरौँ नि यहाँ। अब कसलाई शिला लाग्यो, कसलाई पुज्न मन लाग्यो पुज्छ त।
तपाईँहरू यहाँ एकछिन, तपाईँहरू यहाँ के के गर्नुहुन्छ, के गर्नुहुन्छ?
यता तपाईँको होइन नि त, यो हाम्रो गर्छौँ आएको त।
हो त्यहाँ म बसेर तपाईँ कहाँ महादेव त्यो तपाईँलाई
किन कराउनु? उठाउने कामै छैन
होइन,
तपाईँको
के डराउँछ देउता?
हामी हेर्न आउनु
अब यसरी अब हेर्न आयो त के त अब यो ढुङ्गा नि, अब यो ढुङ्गा देवी हो कि म यो भन्नु
धेरैजनालाई आउँछ।
तिम्रो जस्तो कुरा नगर्न भाइ।
सोध्नुहोस्, सोध्नुहोस् त, तपाईँ सोध्नुहोस् त। यो कतिले यो त देउता छैन भनेर
किन छैन?
यो सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा सैनी मुनि हो, सत्याङमा सत्यदेवी उसको आङमा माथिबाट सत्यदेवी। ल म जुठो झाँक्री हो, सत्यदेवी हो तिमी। सात बहिनी महारानीको साइनी बहिनी हो तिमी। ल म जुठो झाँक्री। ल तिमी सत्य माथिबाट भगवतको सत्यदेवी हो तिमी। म हेरिरहेको तिमी।